सकेको छु। मैले यहाँ चाहिँ हिसाब लेखेको छु होइन, सानो होइन, अब कति बचत भयो होइन, गाडी 3 दिनको राउन्डमा होइन घुमेर आउँदाखेरि कति बच्यो होइन, टोटल म हिसाब यही यहाँ लेखेको छु होइन, एक एक गरेर बताउँछु है त तपाईँहरूलाई। हेलो हेलो, गुड आफ्टरनुन भन्नुपर्छ होइन, किनकि 12 बजिसकेको छ।
अब
आज चाहिँ धेरै दिनपछि भ्लगको सुरुवात भइरहेको छ होइन। म चाहिँ छु महेन्द्रनगरबाट, मेरो चाहिँ नाम चाहिँ नवीन बोहरा होइन, फ्रम महेन्द्रनगर होइन। म एउटा ट्रक चालक हो र साथसाथै यो ट्रकको ओनर पनि हो होइन। धेरै जस्तो साथीहरूलाई थाहा होला होइन, पुरानो पहिल्यैदेखि हेर्ने मान्छेलाई थाहा होला होइन। मैले बढी जस्तो यसो लोकल ट्रिपहरू गर्ने गर्छु होइन। अब पूर्वतिर गइएको छैन होइन, त्यही भएर अब एउटै ठाउँको होइन सधैँ भिडियो बनाइरहँदाखेरि अलि झ्याउ पनि लाग्ने तपाईँहरूलाई पनि होइन, त्यही भएर अहिले ग्याप छ बिचमा चाहिँ होइन, भिडियो नआउनुको कारण चाहिँ त्यो हो होइन। ट्रिप त लागिरहेछ होइन, जे जस्तो भए पनि। बाँकी चाहिँ यो चाहिँ महेन्द्रनगर भासी भन्छ क्या यहाँ होइन, बजाज सोरुमको अगाडि। यहाँभित्र काँटा पनि हुन्छ, यहाँनिर रोकेर बिलसिल पनि आइसकेको छ होइन। अहिले चाहिँ लगभग 12 बजिसकेको छ होइन। जस्ट चाहिँ अब लगभग हिँड्नुपर्ने हुन्छ। गाडीमा चाहिँ सहचालक भाइ चाहिँ छैन आज चाहिँ होइन, मतलब अस्तिदेखि छैन, त्यही भएर एक्लै भए पनि हिँड्नुपर्ने हुन्छ नि त गाइज होइन। सो अब आजको यात्रा चाहिँ हाम्रो महेन्द्रनगरदेखि नेपालगञ्जसम्मको रहनेछ होइन। जसमा चाहिँ अब साँझसम्म चिसापानी पुगेर अनि त्यहाँ खानासाना खाएर अनि त्यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ है त। ल त्यही हो, बाँकी चाहिँ अब शुभ यात्रा भनिदिनु होला है त, नवीन ब्लगलाई माया गरिदिनु होला। बाँकी चाहिँ अब ट्याक्क होइन सब्सक्राइब गरिहाल्ने। ल
जाउँ।
जाउँ जाउँ,
हिँडेर आयो यार।
है अटोमा आउनुपर्छ त यार। ल ऊ चाहिँ हाम्रो ब्रदर हो होइन, लोड गर्नेवाला साथी हो। कहाँसम्म जाने रे?
गौरेसम्म जाने हो।
पौनियासम्म घर जाँदैछ होइन, त्यही भएर अब रोकियो होइन उसको लागि आधी पौने घन्टा होइन। ल ठिकै छ नि त, उसको पनि भाडा बचत हुन्छ होइन, काम गर्ने मान्छे। यहाँदेखि भाडा कति हुन्छ यार त्यहाँको?
450।
450, त्यो त बचत हुन्छ नि त होइन। अब गइरहेको छु, आफ्नै साथी हो होइन, लोड गर्नेवाला। टक्क अब दुइटै मिलेर मजाले बिस्तारै जानुपर्छ होइन। ल खाना खाएर हो।
हजुर, खाएर आयो।
ल फाइनली हामीले चाहिँ अब झलारीमा होइन टक्क खाना खाएर हिँड्दैछौँ यहाँ हाम्रो लोकप्रिय होटलमा होइन। बाँकी चाहिँ गर्मी चाहिँ फेरि अघिको भन्दा अहिले बढी भइरहेछ होइन। यो चाहिँ हो हाम्रो झलारी बजार होइन। झलारी बजारको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। गाडी चाहिँ हाम्रो त्यहाँनिर छ। यति गर्मी छ कि होइन, गर्मीले मोबाइलै ह्याङ बनाइरहेको छ कि होइन भिडियो बनाउँदाखेरि चाहिँ। ल यहाँनिर छ गाडी, टक्क हेर्नुपर्ने हुन्छ होइन। अनि ल म पुगेको छु अहिले चौमाला होइन, चौमाला यहाँ हाम्रो दिदीको घरमा। अब एकछिन यहाँनिर चिसो पानी खाइयो, अब जाँदैछौँ हामी नेपालगञ्जतर्फ होइन। दिदी चाहिँ हाम्रो अब सुक्खरसम्म जाने अरे होइन, उहाँ चाहिँ दिदी हाम्रो है। दिदी के छ हालखबर? ठिक छ?
ठिक छ।
कहाँसम्म जाने हो?
सुक्खा।
ल अब हाम्रो ठ्याक्क होइन गाडीमा जान्छौँ हामी। मस्त एकछिन रेस्ट पनि गरियो, चिसो चिसो पानी खाइयो होइन।
जस चाहिँ चौमला बजार है त। अहिले चाहिँ 3 बजिसकेको छ। ल ल गाइज, म होइन यतिखेर चाहिँ चिसापानी पुगिसकेको छु होइन। अहिले 5 बजिरहेको छ, जस्ट भर्खरै यहाँ पुगेको होइन। दिनभरि गर्मीले गर्दाखेरि तनाव तनाव हो। बाँकी चाहिँ यहाँ रोकेका छौँ होइन एकछिन रेस्टको लागि। अनि यहाँ टक्क अब आधी घन्टा रेस्ट गरेर अनि हिँड्नुपर्ने हुन्छ होइन गाइज। यहाँबाट देखिन लाग्छ यो कर्णालीको फुल होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँनिर ल हेर्नुहोस्, आमामामामा यो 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 ल यस्तै छ होइन मामला। अब यहाँदेखि कोहलपुर पुग्न 2 घन्टा लाग्छ होइन। अब बिस्तारै गइन्छ, कम्पनी नै पुगेर बस्ने भनेको हो होइन। ल यताबाट यस्तो देखिन्छ होइन चिसापानी बजार। आज चाहिँ पुरा मौसम खुल्या छैन जे होस् होइन। ल होइन, फाइनली म चाहिँ यहाँ भुरी गाउँभन्दा अगाडि चेक पोस्टमा पुगिसकेको छु होइन। चिसापानीमा मस्तै बसियो होइन। अब टायर पनि सेलायो होइन। अनि त्यसपछि सर हिँड्दाखेरि यहाँ राति परिसकेको छ अहिले होइन। ल 8:30 भइसकेको छ। अब चाहिँ सिधा गएर कम्पनी चाहिँ गेटको अगाडि बास हुन्छ होइन। ल गाइज होइन, फाइनली गाडी अब हाम्रो खाली हुन गइरहेको छ होइन। अरू गाडीहरू पनि त्यहाँ छ होइन। ओ अब यसरी यो चुम्बकले खाली गर्नुपर्ने हुन्छ नि त कबाड होइन। माथि अपरेटर बसिरहेको हुन्छ होइन यो बक्समा, अनि त्यसले चाहिँ त्यहाँबाट अपरेट गरिरहेको हुन्छ क्या यता होइन। लाइनहरू कहाँ खाली गर्ने कहाँ गर्ने होइन, सबै कुराहरू हेर्नुहोस् है। ल ल ल ल ल ल गाइज गाइज गाइज, यसरी झप्प खाली हुन्छ होइन। अनि खाली गरेर ट्रान्सपोर्टतिर गएर बस्नुपर्ने हुन्छ होइन। आमामामा ल ल गाडी पनि फाइनली खाली भइसक्यो होइन साथीहरू। यहाँ छ गाडी राखेको। म चाहिँ हात खुट्टा धोएर फ्रेस भएर बसिरहेको छु होइन। गाडीको चाहिँ मेरो ह्यान्ड ब्रेक चाहिँ जाम भयो होइन, नत्र अघि नै भइहाल्थ्यो। त्यो चाहिँ अब डायफ्राम खोल्दाखेरि अलिक टाइम लाग्यो होइन। गेट पास चाहिँ लिन गएको छ त्यहाँ अर्को गाडीको गुरुजी होइन। अब चाहिँ म ग्यारेजतिर लाग्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ ह्यान्ड ब्रेक बनाइहाल्नुपर्ने हुन्छ। अब केटा पनि छैन, ह्यान्ड ब्रेक पनि छैन भनेपछि त गाह्रो भइहाल्यो होइन। त्यही भएर केटा भने खलासी भयो, खलासी सहचालक भनेको चाहिँ हाम्रो ह्यान्ड ब्रेक हुन्छ होइन ट्रकहरूमा चाहिँ होइन। बाँकी चाहिँ अब नेपालगञ्जतिर लाग्नुपर्ने हुन्छ होइन। यहाँदेखि 7-5 किलोमिटर छ। चाहिँ अहिले पार्वतीपुर यहाँ काँटानिर आएको छु होइन। अनि यहाँनिर एउटा ग्यारेज छ सानो, ट्याक्क यहाँ चाहिँ चेक गराउँदैछु ह्यान्ड ब्रेकको लागि होइन। यता हाम्रो मिस्त्रीले चेक गर्दैछन् होइन। त्यो ऊ पनि हेरिदिनु है, करस र सापट के समस्या भयो? ह्यान्ड ब्रेकको लाइन हेर्नु न, त्यो खराब भयो कि। ल गाडी मैले स्टार्ट गरेको छु होइन, प्रेसर बन्दैछ अनि मिस्त्रीले फेरि तल पनि चेक गर्दैछ होइन। त्यो होइन ओ ल फाइनली म चाहिँ फेरि लोड गर्नको लागि एम्बे स्टिलमा पुगिसकेको छु होइन। इन्ट्री कार्ड पनि मिलिसक्यो मलाई होइन। टक्क अब यो डाला खोल्नुपर्ने हुन्छ क्या होइन। हामीले चाहिँ टक्क मिलाएर कम्पनीको नियम अनुसार होइन यसो गरेर ल यति भएपछि कम्पनीभित्र जान मिल्छ होइन।
अझै आज चाहिँ लोड गरिहाल्नुपर्छ है। गर्मी चाहिँ लास्टै छ आज। ल होइन, भाले गाडीको यहाँ चाहिँ लोडिङ स्लिप मिलिसकेको छ होइन। अब ट्याक्क लोड गर्ने ठाउँतिर जाँदैछु म होइन। आज चाहिँ मौकाले पर्यो होइन, नत्र एक दिन चाहिँ बस्नुपर्ने हुन्छ के यो कम्पनीमा। आज चाहिँ अब शनिबार हुनाले होइन गाडीहरू कोही पनि छैन खासै। जे होस् च्यापचुप लोड भइहाल्छ अहिले होइन। आमामामा ल ल होइन, फाइनली लोड पनि भइसक्यो। अब काँटा गर्नुपर्ने हुन्छ होइन। बाँकी चाहिँ अरू गाडीहरू पनि लोड हुँदैछ। गर्मी चाहिँ त्यस्तै छ अहिले पनि। लगाइ होइन, फाइनली म चाहिँ लोड गरेर निस्किसकेको छु होइन। यो चाहिँ अहिले कोलपुर भन्दा पश्चिमतिर लागिसकेको छु होइन। अहिले चाहिँ 5-6 6:30 बजिसकेको छ होइन। आजको खाना चाहिँ मेरो हुनेछ चिसापानीमा होइन, किनकि त्यहाँ अब राम्रो पाउँछ होइन, चिसो हुन्छ त्यहाँ, घाम हुँदैन होइन, मच्छर पनि लाग्दैन। त्यहीँ खाना खाएर सुत्छु होइन। अनि बिहान 3 बजे उठेर जान्छु होइन। अनि ठ्याक्क 6 बजे चाहिँ महेन्द्रनगर पुगिहाल्छु होइन। बाँकी चाहिँ यो ट्रिपमा होइन के कति बचत भयो हुन्छ होइन, म सबै कुराहरू भन्ने छु। एक नम्बरमा डिजल कति खायो, भाडा कति हो होइन, अनि टोटल खर्च, आफ्नो खर्च, लेबर खर्च, सबै खर्च घटाएर कति बचत हुन्छ होइन, सबै डिटेल रूपमा म तपाईँहरूलाई चाहिँ यही भिडियो मार्फत अन्तिममा भन्ने छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। बाँकी चाहिँ यस्तै हो गाइज होइन। अब गाडी लाइनको बेथास तपाईँहरूलाई पनि थाहा होला होइन। अब अहिले चाहिँ म लोकलमै हिँडिरहेको छु होइन। अब चाँडै नै एउटा सरप्राइज पनि आउन सक्छ तपाईँहरूलाई होइन। त्यो के हो भन्ने कुरो अब बिस्तारै म भन्छु होइन अर्को अर्को भिडियोमा है त। त्यसको बारेमा पनि त कुराकानी गर्छु म होइन लास्टमा। बाँकी चाहिँ भ्यू हेर्नुहोस् है, आम्मामामामा ल ए दिएको भैया। अब यो टाइम भनेको चाहिँ अलि अब होइन काम गर्ने मान्छेहरू घर जाने टाइम हो नि त, 5-6 बजेको। त्यही भएर चाहिँ अलि बजार एरियामा चाहिँ भिडभाड हुन्छ होइन। बाँकी चाहिँ दिउँसो अब सुनसान हुन्छ। आज चाहिँ गर्मी चाहिँ लास्टै थियो होइन। अब जसो जसो खाली गरियो, लोड गरियो होइन, गाडीले पनि त्यहाँ धोका दियो, अब डायफ्राम जाम भइदियो होइन। अब त्यो खर्च पनि भएछ होइन अलिकति, त्यसको बारेमा पनि भन्छु म होइन। बाँकी चाहिँ अब यस्तै हो होइन। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, कुनै पनि पैसा लाग्नेवाला छैन है त। बाँकी चाहिँ मेहनत गरिरहेको छु होइन, नेपालमै बसेर केही गरिरहेको छु म। सो मेहनतलाई बुझेर होइन सपोर्ट गरिदिनु होला हजुरहरूले है त। ल यतिखेर चाहिँ लगभग 10 बज्न लाग्छ होइन। म चाहिँ चिसापानीमा छु। अहिले चाहिँ मस्त हावा चलिरहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क गाडी चाहिँ मैले यता होटेलको छेउमा लगाएको छु होइन। बाँकी चाहिँ खानापिना खाइसकेको छु। अब यहाँ ट्याक्क अब सुतिन्छ होइन, बिहान 3 बजे उठेर हिँड्नु पर्ला भन्ने सोच छ है। कि let's see हेरौँ के हुन्छ है त। लगाएँ होइन, म चाहिँ अहिले राजीपुरमा पुगेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अन्ध्यारो पुरा सुनसान बाटो छ होइन। गाडी चाहिँ यहाँ छ। ट्याक्क एकछिन यहाँनिर रेस्ट गर्नको लागि रोकिरहेको छु होइन। खाना खाएर चिसापानीमा सुतियो। अनि 2 बजेको अलार्म राखेको थिएँ होइन। 2:15 उठेर सर हिँडेर अहिले चाहिँ यहाँ पुगेर लगभग 4 बजिरहेको छ होइन। अब 1 घन्टाभित्र म झलारी पुग्छु अनि खाली गर्ने ठाउँमा होइन। सो अब एउटा गाडी त्यहाँबाट आउँदैछ होइन, पुरा रफ्तारमा है। बाँकी चाहिँ अब राति हिँड्नुको फाइदा गाडी हुँदैन, बाइक साइक मान्छे कोही हुँदैन होइन। सर ब्रेक पनि हान्नु पर्दैन, सर निस्किनु पाइन्छ होइन। त्यही भएर छिटो पुगिन्छ क्या। ल फाइनली अलिकति झलारीमा थियो होइन, 7 टन माल चाहिँ खाली गरेको। अझै महेन्द्रनगरतिर गइरहेको छु होइन। यो चाहिँ अर्जुनी ब्यारिकको राष्ट्रिय निकुञ्ज हो, शुक्लफाटा होइन। अब के गर्ने होइन, कहिलेकाहीँ हुन्छ यस्तो 2-3 पार्टीको माल पर्छ अनि खाली गर्न पनि झ्याउ हुन्छ होइन। सो ठिकै छ। अब दैजी पुग्न चाहिँ 10 किलोमिटर छ होइन। ल तपाईँहरू देख्न सक्नुहुन्छ ल शुक्लाफाटा राष्ट्रिय निकुञ्ज ल। आमामामा क्या दामी यार। यहाँ चितलहरू बाघहरू पनि देखिन्छ होइन। अब तर गाडी रोक्न चाहिँ मिल्दैन यहाँ होइन। फाइनली म चाहिँ घरमा पुगेको छु होइन। गाडी अहिले अब आधी खाली भएर आधी अब हुन टाइम लाग्ने भयो होइन। त्यही भएर हाम्रो छोरा आउँदैछ, सलिन छोरा आउँदैछ।
यो के हो?
के छ आमा? क्या है इसमें देख।
यो के हो? यो के हो? यो के हो? यो के हो?
एयरपिन।
कैको?
मेरो। के हो सलिन?
ल।
बनाना।
सेक बनाइदेऊ प्लिज। कसलाई? उसाई? सलिन? यहाँ।
एक उसलाई दे, एक उसलाई दे। एक पार भप्पला आया अब। हाँ? आया हो। खाने है? अरे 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 काट्यो। दे बापालाई दे।
बराबर छ। यसै खाइदिन्छु। बराबर छ। मेरो खाने हो। खाने हो।
ए, आधा दे, आधा दे बापालाई, यो बाल दे।
यो बोल्यो।
खा। कहाँ खाने हो?
खाने। छिटो जानु।
गएको थिएँ होइन, घरबाट चाहिँ फेरि आइसकेको छु। हाम्रो टोली पनि आइसकेको छ यहाँ होइन। अब टक्क गाडी साडी खाली गरेर अनि फ्रेस भएर बस्नुपर्ने हुन्छ होइन। ल फाइनली गाडी खाली गरेर होइन म पनि यहाँ डाँडाबाग ट्रान्सपोर्टमा पुगिसकेको छु होइन। अब यही हो कि मेरो स्टेसन भनेको होइन, महेन्द्रनगरको। टक्क अब यहाँ गाडी धुने, ग्रिस गर्ने सबै यहाँ केटाहरूले गरेर राखिदिन्छ होइन। अनि टायरहरू यहाँ दायाँ बायाँ जे पनि गर्नु परेमा होइन सब कुरा हुन्छ यहाँ। यो मलाई चाहिँ केटा नभए पनि होइन केही पनि गर्नु पर्दैन त्यो तरिकाले होइन। सो आजको यो ट्रिप चाहिँ यहाँनिर हुन्छ समाप्त होइन। यहाँ चाहिँ म झोला लिएर अब घरतिर लाग्नुपर्ने हुन्छ होइन। अब यो ट्रिपको बारेमा होइन कति भयो बचत, कति खर्च, म सबै घर गएर होइन मजाले कापीमा लेखेर तपाईँहरूलाई म खुलेआम बताइदिन्छु कि मेरो इन्कम होइन, एक ट्रिपको इन्कम होइन, सबै कुराहरू भन्ने छु म होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। बाँकी चाहिँ अहिले 2 बजिसकेको छ होइन। अघि नै खाली हुन्थ्यो, लेबरहरू चाहिँ अलि मलामी गएर होइन आउँदाखेरि ढिला भयो। अस्ति चाहिँ भाँसीमा रहेको डाँडाबाग ट्रान्सपोर्ट है त। ल ल गाइज होइन, फाइनली म चाहिँ घरमा पुगिसकेको छु। मैले यहाँ चाहिँ हिसाब लेखेको छु होइन, सानो होइन।
अब कति बचत भयो हैन, गाडी 3 दिनको राउन्डमा हैन घुमेर आउँदाखेरि कति बच्यो हैन, टोटल म हिसाब यही यहाँ लेखेको छु हैन, एक एक गरेर बताउँछु है त तपाईहरुलाई। अब सुरु अब जाँदाखेरि यहाँदेखि महेन्द्रनगरदेखि नेपालगञ्जको भाडा चाहिँ हाम्रो छ 30,000 भाडा, फुल भाडा हैन, 30,000 भाडा हो हैन। पहिला टोटल भाडाको कुरा गरौँ। जाँदाखेरि 30,000 भाडा हो हैन, अनि यहाँ आउँदाखेरि 30,000 भाडा हैन। टोटल भाडा तपाईँको हुन्छ 30,800 आउँदाखेरिको हुन्छ हैन, गरेर 60,800 भाडा भयो हैन आउँदा र जाँदाखेरिको। यहाँदेखि नेपालगञ्जको भाडा 30,000, आउँदाखेरिको 30,800, नेपालगञ्जदेखि महेन्द्रनगरको है त। अब 60,800 भाडा भयो। अनि अब खर्च है, यसमा चाहिँ खर्च घटाएर अनि जति बच्छ त्यो चाहिँ बचत हुन्छ हैन। अब खर्च चाहिँ कति लाग्यो, जाँदाखेरि 60 लिटर डिजल हालेँ मैले हैन, 14,000को लगभग हैन। अनि आउँदाखेरि पनि 60 लिटर 14,000को, 14 दुना 28 हैन। अनि जाँदा डाला खर्च भन्ने हुन्छ क्या हैन, लेबरको लोड गर्दाखेरि दिनुपर्छ। जाँदाखेरि 500 यहाँ 800, 300 वहाँ गरेर जाँदाखेरि 800 भयो। अनि आउँदा डाला 500 वहाँ 500 हैन, 1000 आउँदाखेरि डाला खर्च भयो। अनि खाना खर्च है त, अब मेन कुरो खाना खर्च। अब 3 दिनको राउन्ड लाग्यो नि त हैन, मैले अब दिनको 1000 रुपियाँको दरले 3000 हैन, नास्ता बिहान बासा खाँदाखेरि पानी यताउति हैन गरेर 3 दिनको 3000 है त, 3000 त्यो भयो। अनि बाटो खर्च हैन, अब हुन्छ नि त हावा चेक अनि तपाईँको काँटा खर्च हैन, अनि त्यो गरेर 500 राखिदिएको छु मैले हैन। अनि टिडिएस आउँदाखेरि भाडाको टिडिएस काट्नुपर्ने हुन्छ 2.5% हैन, त्यसको जुन हुन्छ 800, जाँदाखेरिको परेन, आउँदाखेरिको चाहिँ काट्छन् यिनीहरूले 800, त्यो घटाएर हाम्रो चाहिँ यहाँ टोटल बचत हुन्छ 26,700 है। 3 दिन गाडी घुमेर आयो 26,700 लिएर है त। टोटल अब म तपाईँहरूलाई छर्लङ्ग बताइदिएँ कि हैन, 26,700 चाहिँ मेरो बचत भयो है त अहिलेको टाइममा हैन। किनकि अहिले के छ कि तेल पनि बढ्यो अनि टन पनि बन्द भयो। जहाँ पहिला म अब जाँदाखेरि त यो कबाड लगेर गयो हैन, अनि आउँदाखेरि चाहिँ 25 टन हालेर ल्याउँदाखेरि भाडा पनि अलिक राम्रो खालको हुन्थ्यो हैन, त्यस्तो छ। सो अब यो ट्रिपमा चाहिँ त्यति बचत भएन। सो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you so much सबजनालाई। अब हामी मिल्नेछौँ नेक्स्ट भ्लगमा हैन। बाँकी चाहिँ अब कहिले आउँछ भ्लग अब त्यो 2-4 दिनपछि थाहा हुन्छ हैन। अब यो महिनाको 2 ट्रिप मात्र भयो हैन। अब यही रेसियोले चाहिँ अब तपाईँ आफै हिसाब गर्नु 2 ट्रिपको कति भयो, सेम सेमै हो हैन। So thank you so much सबजनालाई भिडियो हेरिदिएकोमा है त। Tata and bye bye.